हल्का वार्मअप भएपछि हाम्रो जिउ तात्तिने गर्छ। त्यो तात्तिएपछि हाम्रो स्ट्रेचिङ हुने गर्छ। स्ट्रेचिङ हाम्रो गुरुले पर्फेक्ट तरिकाले हामी 5 मिनटदेखि हामी 6 बजीसम्म हामी रिटर्न हुन्छ। रिटर्न भइसकेपछि आएपछि हामी हल्का मुभ गर्नुपर्ने हुन्छ। मुभ गरिसकेपछि के हुन्छ भने अब हाम्रो जुन कुदेर आएको हुन्छ, हाम्रो हल्का कुल डाउन हुन्छ। त्यो 5 मिनटको हल्का कुल डाउन गरेपछि हामी सबैजना एकमुष्टसँगले हामी जम्मा हुन्छ। त्यस पछाडि भएपछि हामी हाम्रो डिप्स भयो, ह्याभिङ भयो, हाम्रो हातेको स्ट्रेन्थहरू भयो है, अनि हाम्रो लेग स्ट्रेन्थहरू हाम्रो यो चाहिँ गराउनुहुन्छ। अनि त्यस पछाडि हाम्रो त्यो सेसन सकेपछि हाम्रो कमसेकम त्यो सक्नलाई हाम्रो 15 मिनट लागेपछि अनि हाम्रो स्ट्रेन्थ ट्रेनिङ हाम्रो कस्तो हुन्छ, ड्रप जम्प भयो है, भयो सर्भिकल भयो, यो चाहिँ कम्पलसरी हुन्छ। अनि कस्तो हुन्छ भने हाम्रो यो ट्रेनिङ हुनाको विशेष कारण म किन सिकाएको भन्नुहुन्छ भने चाहिँ हामीलाई रनिङमा पनि हामीलाई यो फर्स्टमा आउँछ, हामीलाई जगिङ कसरी गर्ने भन्छ, अनि त्यस पछाडि वार्मअप कसरी गर्ने सबै सिकाउनुहुन्छ क्या। अनि त्यही भएर हामीले जगिङबाट रनिङ गर्ने हो, रनिङ सिकेपछि बिस्तारै गर्दै गर्दै त्यही भएर हामीलाई जगिङबाट बेसबाट सिकाउनुहुन्छ हामीलाई। अनि हामीलाई त्यो ट्रेनिङ मात्रै गरेर हुँदैन है बाबु भन्नुहुन्छ सबै कुरो है। जस्तै राजेन्द्र महतो सर हाम्रो ट्रेनिङ भयो, उहाँहरूले पनि ट्रेनिङ मात्रै गरेर हुँदैन, तिमीहरूले खाना पनि मिलाउनुपर्छ भन्छ। तिमीहरूको क्यालोरी बर्न भइरहेको हुन्छ, तिमीहरू क्यालोरी जस्तै कुनै मान्छेको क्यालोरी बर्न भएन उसले कसरी उसको वेट बढाउन सक्छ त? त्यही अनुसार उसले डाइट पनि खानु पऱ्यो भनेर सिकाइदिनुहुन्छ। र एकदम हाम्रो यो सबै साथीहरू एकदम कोअपरेटिभ छ है। अनि एकदम मलाई सपोज आएन भने अर्को साथीले हेल्प गरिहाल्छ क्या, त्यो छ क्या हाम्रो कोअपरेटिभ। म त यो त पहिला पनि थिएन होला, तर यहाँ आइसकेपछि जुन राजेन्द्र सरले।